500-600 जति रवि लामिछानेको अनुहार यो चौरमा देखेको छु, यो सडकमा देखेको छु। एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको यकिन नगर्ने, सहकारीको रकम अपचलन भनेपछि त्यो रकमको यकिन हुन्थ्यो होला, त्यतातिर नजाने, जसरी पनि रवि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्यत सरकारमा जुन देखिएको छ, त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ, 84 पछाडि लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपिल भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रवि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी झुजा झुजा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामीमाथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसदीय दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसदीय दलको नेता रवि लामिछाने हुनुहुन्छ।
मेरो स्वस्तिका लामिछाने, म बसाइमारी स्वयं। हजुर,
यो माइतीघरमा हामीले देख्यौँ कि धेरैले निलो फेटा बाँधेर आउनुभयो, तर तपाईँले चाहिँ सबै निलो कपडै लगाएर आउनुभएको छ। यसको प्रतीक चाहिँ के हो?
होइन नि, यो त अब हाम्रो ड्रेस कोडै हो भने मतलब मेरो ड्रेस कोड हो होइन। यो ड्रेसको चाहिँ एकदम ठुलो यो रहस्य छ क्या, किन भन्दा यो ड्रेस लगाएर मैले बागमती प्रदेश सदस्यमा एकदम धेरै हाम्रो आन्तरिक चुनाव भएको थियो, त्यसमा जितेको। अनि 16 नम्बरको काठमाडौँ महानगरपालिका 16 नम्बर ओडामा पनि मैले यही साडी लगाएको थिएँ, हामीले 16 पनि जित हासिल गऱ्यौँ।
अब तपाईँहरू पार्टी सभापति रवि लामिछानेलाई प्रतिशोध साध्यो राज्यले भनिरहनु भएको छ, हस्ताक्षर अभियानलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो त अब हामीले जिल्ला जिल्ला, टोल टोल, नगर नगरबाट चाहिँ हामीले यो अभियानलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। आजबाट सुरु भएको छ होइन, अब यो निरन्तर अघि बढ्छ। जनताले साँच्चै नै जनताले चाहिँ न्यायको पक्षमा आफ्नो हस्ताक्षर गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
यो त न्यायपालिकामाथि नै अवरोध खडा गर्ने जस्तो इङ्गित भएन र?
हामीले त्यो हुँदैन, किन हुन्छ र? एउटा राज्यले गरेको अन्याय अत्याचार यहाँ त तपाईँ रवि लामिछाने मात्र होइन नि त, रवि लामिछानेको लागि मात्र न्याय होइन क्या, यहाँ त नागरिकहरू पनि अन्यायमा परेका छन् क्या होइन, नागरिकहरू बेचिएका छन् यहाँ, उनीहरूको लागि, उनीहरूको न्यायको लागि उनीहरूले पनि न्याय पाउनुपर्छ भनेर सुरु गरिएको हस्ताक्षर अभियान हो यो।
अब तपाईँहरू सदनमा त अवरोध गरिरहनु भएको छ, यद्यपि सदन पेलेरै भए पनि अगाडि बढिरहेको छ भने अब तपाईँहरूको 84सम्म यो सडकको रणनीति कस्तो हुन्छ?
अब सडकको रणनीति भनेको त जनता हो होइन, हामीलाई चाहिएको साथ भनेको जनताको हो। किन भन्दाखेरि जनता जबसम्म जनता जागरुक भएर एकदम हिम्मत लिएर जनता अगाडि आउनु भएन भने हामी 20-22 जना हाम्रो सङ्गठनले मात्र यो राज्यलाई दबाब दिन अलिकति गाह्रो पर्छ। तै यद्यपि हामीले दिइराखेका छौँ होइन, सदनबाट निरन्तर अवरोध कार्यक्रमहरू भइराखेको छ, साङ्गीतिक विरोध भइराखेको छ, उहाँहरूको जस्तो माइक फुटाल्ने होइन, उहाँहरूको जस्तो कुर्सी भाँच्ने त्यो वाला आन्दोलन हाम्रोबाट भएको छैन। हाम्रो साङ्केतिक आन्दोलन भएको छ, साङ्केतिक विरोध भएको छ, तर उहाँहरूले चाहिँ यो विरोधलाई त्यति धेरै जनताको पक्षमा आवाज उठाउनको लागि यिनीहरूले यो अवरोध गरेका छन् भनेर उहाँहरूले बुझ्नु भएको छैन। यिनीहरूले चाहिँ प्रतिशोध लिनको लागि मात्र गरेका छन् भनेर उहाँहरूले के अरे सदनलाई पेलेरै अगाडि बढाउनु भएको छ। यो विपक्षी मतलब यो सदन अगाडि बढाउने काम भनेको पनि यो विपक्षीहरूलाई पेलेकै हो एक हिसाबले होइन। जनताको मागलाई, जनताको आवाजलाई तपाईँको दबाउन खोजिएको हो भन्छु म चाहिँ।
अब तपाईँहरू पार्टी सभापतिसँग निरन्तर संवाद भइरहेको होला, कारागारभित्र के गरिरहनु भएको छ, बाहिर म्यासेज जनतालाई के पठाइदियो भन्नुभएको छ, के छ सन्देश?
अब रवि दाई अहिले जेलमा बसेर पनि उहाँले चाहिँ नेतृत्वदायी भूमिकामा आफू कसरी अगाडि आउने, जनताको पक्षमा आगामी रणनीतिक योजनाहरू कसरी बनाउने होइन, जेलभित्रै बसेर आफ्नो पार्टीका साथीहरूलाई कसरी सशक्त ढङ्गले अगाडि बढ्नु भनेर इनर्जी दिने, यस्ता खालका क्रियाकलापहरू रवि दाईले गरिराख्नु भएको छ। ठिक छ, रवि दाई एउटाले चाहिँ तपाईँको जेल सजाय भोग्नु भएको छ भने होइन, नागरिक पनि रवि दाईको पक्षमा हुनुहुन्छ भन्नेमा म एकदम विश्वास छु।
हस्, धन्यवाद यहाँलाई।